राम्रो र नराम्रो छुवाई। यस कथाका लेखक प्रोफामिलिया हुन् भने यस कथाका चित्रकार डागमा ग्यास्पर हुन्। यो किताबलाई 2020 अङ्ग्रेजी वर्षमा प्रकाशन गरिएको थियो र मैले यो किताबलाई 2081 साल 6 महिना 8 गते पढेर भ्याएको थिएँ। मलाई यो किताब पढ्दा लागेका केही कठिन शब्दहरू यस प्रकारका छन्: मुवाई, काउकुती र निर्णय। यो किताबमा एउटा मात्र पात्र छिन् जसको नाम हो सारा। अब म यस किताबको सारांश भन्न गइरहेको छु। यस कथाकी मुख्य पात्र साराले आफूलाई कसैले छुँदा राम्रो र कसैले छुँदा नराम्रो लाग्ने कुरा बताएकी छिन्। उनलाई आफ्ना आमा बुबा र हजुरआमाले छुँदा राम्रो लाग्ने तर अन्य नौला व्यक्तिहरूले छुँदा वा छुन लगाउँदा नराम्रो लाग्ने कुरा बताएकी छिन्। कहिलेकाहीँ उहाँलाई कसैले पनि छोएको मन पर्दैन। यदि कसैले हामीलाई हाम्रो अनुमति बिना छुन्छ वा छुन लगाउँछ भने हामीले निडर भएर मलाई नछोऊ, म यो चाहन्न भन्न यस कथाकी मुख्य पात्र साराले सल्लाह दिएकी छिन्। यदि म यस कथाको पात्र भएको भए के गर्थेँ होला? यदि म यस कथाको पात्र भएको भए मैले पनि साराले जस्तै गरी यदि कसैले बालबालिकाहरूलाई दुर्व्यवहार र शोषण गरेमा उनीहरूलाई आफ्नो लागि आवाज उठाउन र बोल्न प्रेरणा दिन्थे र यस्ता नराम्रो कार्य गर्ने व्यक्तिहरूलाई भने कडाभन्दा कडा सजाय दिन्थे। यो कथाले दिन खोजेको सन्देश निकै गहिरो रहेको छ। यो कथाले बालबालिकाहरूलाई दुर्व्यवहार र शोषणबाट बच्न र आफू यस्ता कुराहरूको शिकार भएमा आफ्नो आवाज उठाउन प्रेरणा दिएको छ। यदि हामीले आफ्नो कुराको अडान लिँदा पनि कसैले यस्ता दुर्व्यवहार र शोषण गर्ने जस्ता कार्यहरू गरिरहन्छ भने हामीले आफ्ना विश्वासिलो व्यक्ति जस्तै आमा बुबा, साथीभाइ र अन्य भरपर्दो व्यक्तिलाई भन्नुपर्दछ। समस्या भएमा अरूले पक्कै मद्दत गर्दछन्। मलाई यो किताबमा मन नपरेको कुरा केही पनि छैन। मलाई यो किताब निकै मनपर्छ। मलाई यो किताबले महसुस गराएको छ कि नाइ र नो एउटा शब्द मात्र नभई एउटा सिङ्गो वाक्य हो। यदि कसैले मलाई असहज महसुस गराउँछ भने मैले सिधै नाइ भन्न सक्छु। मैले नाइ भन्नुको कारण वा त्यसको बारेमा सफाइ दिनुपर्ने आवश्यक छैन। हाम्रो शरीर विशेष छ र हामीले हाम्रो शरीरको विशेष ध्यान दिनुपर्दछ। धन्यवाद।